रानी छिप्पिसकेछ। यो चाहिँ अब मेरो चाहिँ यहाँदेखि नि उतै पर्छ। ल्या तोरीको साग यति धेरै, कति हो साग त आमामा। नमस्ते, नमस्कार, welcome back to my YouTube channel. Hope हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला। म पनि एकदमै आराम कुशलको साथमा आज चाहिँ म हजुरहरूलाई welcome गर्दैछु। जन्मघर आइपुगिसकेको छु। उदयपुर भन्छ, ओखलढुङ्गाको उदयपुर हो होइन। म चाहिँ यहाँनिर आइपुगिसकेको छु। आज चाहिँ म ठ्याक्कै घर चाहिँ 2 बजी आइपुगेँ होइन। उता हाम्रो माने भन्ज्याङ भन्छ, अनि माने भन्ज्याङमा ठ्याक्कै झर्दाखेरि चाहिँ 1 बजिरहेको थियो। अनि यहाँ चाहिँ मलाई भाइले लिन आउनुभयो। अनि म चाहिँ अहिले यहाँ मेरो जन्मघरमा छु होइन। म चाहिँ अब भोलि बिहान फेरि मेरो कर्म घरतिर जान्छु होइन। ठ्याक्कै यहाँदेखि चाहिँ पारी पर्छ होइन, गाउँ चाहिँ देखिँदैन। यहाँदेखि मेरो गाउँ चाहिँ देखिँदैन होइन, तर मेरो गाउँको यतापट्टिको बाटो चाहिँ देखिन्छ। म चाहिँ अब भोलि मेरो घर जान्छु होइन। आज चाहिँ म मेरो जन्मघरमा छु। अनि म यहाँ घर आइपुगिसकेको छु। अघि नै घर आइपुगेर पनि यसो फ्रेस भएँ होइन। अनि एकदमै मलाई चाहिँ गाडी लाग्यो है। अनि धेरै पछि अब 1-2 महिनापछि गाडी चढ्दा नि कस्तो साह्रो गाडी लाग्यो क्या मलाई चाहिँ, भमिट भएर एकदमै गाह्रो भइरहेको थियो। अनि टाउको पनि एकदमै दुखिरहेको थियो। भर्खरै फ्रेस भएर अनि यहाँ बसिरहेको छु। मम्मी चाहिँ ठ्याक्कै खेततिर जानुभएको रहेछ, उता खेत। अनि मेरो कान्छा भाइ छ होइन। अनि म चाहिँ यहाँ छु। अनि आज चाहिँ म मेरो माइती घरको सेरोफेरो देखाउँछु है, यहाँ के कस्तो छ भनेर, के कस्तो भयो, मम्मीले के के लगाउनु भएको छ, मम्मी भाइहरूले, म त्यो पनि देखाउँदैछु। सो हेर्दै गर्नु होला। मेरो भाइले चाहिँ यति बनाइसकेछ यहाँनिर, बार काम गर्दैछ। ल हेर्नुहोस् है गाइस, मेरो भाइ चाहिँ यति धेरै काम गर्छ। आमामामा। यतिको काम गर्ने चाहिँ हुनुपर्छ क्या। हेलो हेलो भनिदिनुहोस्। हेलो।
ढिलो।
आमा, कामको काम छ त हौ। फुटबल खेल्न जाने रे होइन, अनि त्यही भएर ढिलो भयो अरे। त्यहाँ भाइ। म चाहिँ यहाँनिर हाम्रो घर वरिपरिको के के छ सबै देखाउँछु है। हाम्रो घर वरिपरि चाहिँ के के छ, के के रोप्नु भएको छ मम्मीले, सबै देखाउँछु, हेर्नु होला। अनि यस्तो छ कि यहाँनिर, यो चाहिँ हाम्रो घर साइड हो, हाम्रो घरदेखि यता पछाडि साइड हो। यो चाहिँ पानी निस्किन्छ कि यहाँ माथि कुवा छ अनि पानी निस्किन्छ। यहाँ माथि हाम्रो छिमेकीको भैँसी कराउँदैछ। यस्तो खालको धनियाँ, के धनियाँ भन्छ यता चाहिँ हाम्रो धराने धनियाँ भन्छ, धराने, तर के धनियाँ यति धेरै छ, यो खानुहुन्न, वास्तै हुँदैन गाउँघरमा त। अनि यो मौरीको घार हो। यता लसुन छ, यो लसुन अब सबै बेच्नुपर्ने हुन्छ। यहाँ भुइँतिर नि काटेर पुरै। यो केरा नि छिपिसकेछ होइन। यो चाहिँ अब मेरो भदै भदैनी आउँछन्, त्यसपछि काट्नु हुने रे भन्दै हुनुहुन्थ्यो अघि भाइले रहेछ। अनि यो चाहिँ मेरो जन्मघर हो। म चाहिँ यहाँ छु आज। त्यसपछि मेरो पापा हुनुहुन्छ, मेरो पापा। त्यसपछि यता छ फोटोहरू। अनि यो सबै मेरो पापाले रोप्नु भएको केरा है। यो चाहिँ सब, यो सबै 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 रोप्नु भएको कति धेरै थियो कि यहाँनिर। अहिले चाहिँ अब यो अलिक मलले पनि पुग्न छोड्यो होला, अनि त्यति साह्रो सप्रेको चाहिँ छैन। सबै पापाले रोप्नु भएको। अनि यता छ यो सबै यो लसुनहरू चाहिँ बेच्नलाई है। यहाँनिर मम्मीले काट्नु भएको रहेछ। आधी चाहिँ कति 30-40 केजी चाहिँ माने भन्ज्याङ बेच्न लगिसक्नु भएछ। अझ यहाँनिर छ, यो सबै केलाउनुपर्छ। यता नि झुन्डाइरहनु भएको छ। अनि यस्तो छ। यो चाहिँ मेरो जन्मघर। अनि फुल छ, यो फुल कति धेरै यहाँनिर काटिसक्यौँ, तर पनि अझै जति काटे नि त्यति पलाउँछ। ए धुपी यत्रो ठुलो भइसक्यो, यो धुपी कम त सानो। पहिलोचोटि म यहाँ प्लस टूको एक्जाम दिएर काठमाडौँ जाँदाखेरि मेरो फुपू हुनुहुन्छ होइन, मेरो फुपूले चाहिँ किनेर लगेर रोप्नु है भन्नुभएको थियो। अनि त्यसपछि त्यतिखेर रोपेको यत्रो ठुलो भइसक्यो, यत्रो ठुलो भइसक्यो। अनि त्यसपछि यो क्रिसमस ट्री, यो पनि मेरो फुपूले सानो सानो किन्न गएको थियौँ कि हामी नर्सरीमा, अनि ल्याएर रोपेको। यो पनि यत्रो भइसक्यो, यत्रो कत्रो अग्लो भइसक्यो। त्यो आधी उयो माथि आधी टुप्पो चाहिँ काट्ने भनेको खै छैन। अनि सबै यो दुवै दुबो छ, यो चाहिँ सब मम्मीले रोप्नु भएको यहाँ सबै। यति साह्रो यहाँ झाँगिसक्यो, पहिला थोरै थोरै थियो, सबै झाँगियो। अनि यो ठ्याक्कै हाम्रो आँगनमै मम्मीले चाहिँ यहाँनिर एभोकाडो रोप्नु भएको छ, यत्रो ठुलो भइसक्यो यो पनि। अनि खै यो के हो, यो केरा फुल भन्छ हाम्रोतिर चाहिँ। ए ठुलो झाउँ भएको छ। अनि यो चाहिँ हाम्रो घर हो। यो चाहिँ हाम्रो के भन्छ, लाइक के भन्छ यसलाई, मटान भन्छ हाम्रो भाषामा। यो चाहिँ यता हो भने यता चाहिँ हामी बस्नेहरू हो, सुत्ने बस्ने कोठाहरू भयो भने यताको घरमा चाहिँ हामी पितृ पुज्ने हुन्छ क्या। हाम्रो यो भित्र चाहिँ पितृ पुजिन्छ क्या यो घरमा चाहिँ। यस्तो छ। अनि लसुनहरू अनि म देखाउँछु म हजुरहरूलाई के के छ भनेर। खुर्सानी हेर्नु न, खुर्सानी यति धेरै खुर्सानी। यो सबै अहिले भाउ छैन अरे होइन, अहिले भाउ नभएर चाहिँ सबै उसिनेर अब यो सुकाउनु पर्छ, सुकाएर चाहिँ पछि पछि बेच्ने हो। यो अहिले भाउ छैन। अस्ति अस्ति चाहिँ कति केजीकै महँगो थियो, अहिले चाहिँ भाउ सस्तिएर चाहिँ अब यो सुकाउनु पर्छ पछिलाई। यो चाहिँ नयाँ मकै हो, यो सबै छोडाएर सुकाउनु भएको, मिलमा लानलाई रेडी। अनि यो पनि सबै फुलहरू हो। त्यसपछि यस्तो छ मेरो घर। हाम्रो घर वरिपरि चाहिँ कति धेरै यस्तो रुखै रुख छ क्या, रुखै रुख। त्यसपछि यो चाहिँ मम्मीले यो सिङ्गापुरे धनियाँ भन्दो रहेछ, यो पनि मम्मीले रोप्नु भएको। यो चाहिँ केमा खाने हो भने मासु अनि चाउमिनहरूमा हालेर खानुपर्ने रे। कति साह्रो सप्रेको छ क्या फेरि यो मल पनि यति धेरै, बाख्राको मल कति धेरै लाउनुहुन्छ, यति धेरै छ। अनि खुर्सानी त हेर्नु न ल, आँगन आँगनमै खुर्सानी हुन्छ, यसरी खुर्सानी खुर्सानी छ। उता चाहिँ अस्ति विराटनगरमा चाहिँ किन्दै खाँदै गरेको होइन, यता चाहिँ ल यहाँ प्याल्यालै छ क्या। यो सयपत्री फुल भयो, यसपालि हुँदैन जस्तो लागिरहेछ। यता अनि स्ट्रबेरी रोप्नु भएको छ, स्ट्रबेरी। अनि यो जिम्बु यता वास्तै हुँदैन हौ यस्तो जिम्बुहरू, यस्तो हामी छ्यापी भन्छौँ, यो जिम्बु खासै खास यो जिम्बु भन्छ यसलाई। यो पनि वास्तै हुँदैन हौ गाउँघरमा, वास्तै हुँदैन, यस्तो छ। यो चाहिँ हाम्रो किचन हो होइन, तर अहिले चाहिँ यो किचन हामीले युज नै गरेका छैनौँ क्या, किनभने अब अलिक भान्सा गर्ने अलिकति टाढो है। अहिले चाहिँ यो किचन युज गरेका छैनौँ, तर यो पनि दामी छ क्या भित्र चाहिँ किचन होइन, तर हामीले युज गरेका छैनौँ किनकि हामी उतै खाना पकाउँछौँ। हेर्नु त खुर्सानी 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 छ, यता नि खुर्सानी, आमामामा। ए खुर्सानी यहाँ माथि नि त्यस्तै खुर्सानी खुर्सानी छ। यो चाहिँ मेवाको बोट हो। यो चाहिँ कुखुराको खोर बनाउनु भएको रहेछ।
कुखुरा चाहिँ अहिले छैन, बाहिरतिर कता हो। सिमल तरुलको बोट यस्तो छ सबै यो फर्सीहरू। अनि यहाँदेखि देखिन्छ कि गाई चाहिँ भोलि म जानुपर्ने, मेरो घर चाहिँ यहाँदेखि देखिँदैन कि, म चाहिँ भोलि यो हुँदै जानुपर्ने हुन्छ कि, तर यहाँ खासै देखिँदैन। मेरो घर चाहिँ यहाँदेखि नै उतै पर्छ, खासै देखिँदैन। मेरो घरदेखि यता गाउँको पाटो चाहिँ यता पाटो चाहिँ देखिन्छ, त्यति साह्रो देखिँदैन। यता चाहिँ चिचिन्डा, चिचिन्डो होइन यो चिचिन्डो त हो नि। ए कति हो कति हो आमामा। यहाँ भुइँतिर नि तरकारीको चाहिँ दुःख हुँदैन। अस्तिको कटहर होइन फेरि पाकेर फेरि यस्तो भइसक्यो यहाँनिर, फेरि पसाइसक्यो यता कटहर। गाई यहाँनिर एउटा काँक्रा रहेछ, म चाहिँ खान्छु है अब, खाँदा केही हुँदैन होइन। यहाँ हेर्नु त एउटा काँक्रा, ऊ यो पुन्टे काँक्रा रहेछ यहाँ, पुन्टे काँक्रा, पुन्टे न पुन्टे काँक्रा रहेछ। म चाहिँ अब खान्छु। यहाँ छ त, कसरी पो टिप्नु हौ, म चाहिँ तानेर खान्छु। यो चुट्टियो भने फेरि मम्मीले मार्नुहुन्छ त हौ। ल्या बुढो भइसक्यो रहेछ, केही हुँदैन हुन त, पुन्टे रहेछ। म चाहिँ खाइदिन्छु अब। अर्ग्यानिक काँक्रा भनेको यस्तो नरम हुन्छ नि आमा। सबै पाकेर भुइँतिर नि छ खुर्सानीहरू, पाकेर भाँचेर। यसले टिपेर लगिहाल्यो नि, ला लगिहाल्यो यसले। ओइ ओइ नलगाऊ ओइ लग्छ। गाइस यो मौरीलाई चाहिँ यसरी लग्छ क्या यो अरिङ्गाल, खै के के कस्तो कस्तो खालको अरिङ्गाल हुन्छ नि त। झन्डै एउटा लगेको यार, हामीले नदेख्दा त कति लग्यो लग्यो होला। यहाँ चाहिँ मौरी छ होइन, तर यहाँ सबै अरिङ्गाल नै सक्न लागिसक्यो। बाबाले कस्तो माया लाग्ने क्या यो मौरीको घारहरू सबै मेरो पापाले चाहिँ आफैले उ गर्नुभएको कि बनाउनु भएको, कस्तो माया लाग्छ नि त। अनि यहाँ पछि मेरो जेठा दाइले यहाँनिर चिन्ह बनाउनु भएको, यहाँ छ लेखेर। मौरी चाहिँ खासै छैन कि क्या हो, तै छन त छ रहेछ, तर कसले हेर्ने हो। अब यहाँ रुगी बस्नलाई भ्याउनुहुन्न कसैले, अब अरिङ्गालले कति लग्छ लग्छ। कस्तो घाँसै घाँस सबै यो रुखै रुख यस्तो छ। अब चाहिँ म एकचोटि हाम्रो तल खेत छ नि त यहाँ मुनि हाम्रो, त्यहाँ नि मम्मीले तरकारी खुर्सानी सागहरू के के लाउनु भएको छ क्या। मलाई चाहिँ यस्तो घुम्न फेरि कस्तो मन लाग्छ नि त, के के लाउनु भएको छ त्यो हेर्नलाई होइन।
म आफै पनि लगाउन मनपर्छ नि त तरकारीहरू, अनि अरूले लगाएको जस्तै मेरो मम्मीले लगाउनु भएको मलाई यस्तो धेरै हेर्न मन लाग्छ। सो म चाहिँ अब खेततिर जान्छु होइन। अनि यहाँ माथि चाहिँ आँटा छ कि आँटा सरिफा भन्छ होइन। अनि आँटा चाहिँ हाम्रो भाषामा चाहिँ आँटा आँटा भन्छौँ, खासै सरिफा हो। कति धेरै छ क्या। अनि मम्मीले हाम्रो यहाँ तल घरमा मम्मीले कति धेरै रोप्नु भएको छ नि त, अनि ल्याउनु भएको रहेछ, छिप्पेर पाकिसक्यो कि। अनि मेरो भदै भदैनी आउनुहुन्छ भनेर मम्मीले राखिराख्नु भएको रहेछ। आधी जसो चाहिँ पाकेको रहेछ। म चाहिँ अब आधी चाहिँ खान्छु होइन, अनि त्यसपछि म खेततिर जान्छु। सो हेर्दै गर्नु होला। गाइस हेर्नु न, काँक्रा ए के अरे आँटा सरिफा भन्छ, सरिफा यति धेरै। अनि यो चाहिँ अब मेरो भदै भदैनी आउँदा ठिक्क हुन्छ होइन। अनि यहाँ छ पाकेको चाहिँ। गाइज म चाहिँ खाजाहरू पनि टन्न खाइसकेँ, आँटा खाएँ, काँक्रा खाएँ होइन। अनि म चाहिँ अब यहाँ तल हाम्रो धारापुङ खेत भन्छ, यहीँ तल हाम्रो नजिकै हो। यहाँदेखि हाम्रो करेसा बारी जस्तै भनौँ न, घुर्यान बारी खेत जस्तो, घुर्यान खेत जस्तै होइन। म चाहिँ त्यहाँनिर जाँदैछु। मेरो मम्मीले चाहिँ के के रोप्नु भएको छ त, के के लगाउनु भएको छ भनेर म चाहिँ हेर्न जाँदैछु। अनि आजभोलि गाउँघर चाहिँ यस्तो छ, मस्याम भन्छ है हाम्रो भाषामा। यो दाल खाने मस्याम चाहिँ हाम्रो गाउँमा चाहिँ धेरै लगाउँछौँ क्या हामी। यता नि छ सबै यो मस्याम बारी। बाटो चाहिँ अब गाउँमा हिँड्ने खासै कोही हुँदैनन्, सबै बाहिर बाहिरै। अब दसैँ आएपछि चाहिँ सबै जम्मा हुन्छ गाउँमा, अनि त्यसपछि चाहिँ रमाइलो हुन्छ। यस्तो हुन्छ है यो मस्यामको बोट भनेको, अब कसैलाई थाहा हुँदैन नि त कस्तो हुन्छ भने। यो दाल मस्याम दालको बोट हाम्रो गाउँमा मेन दाल खाने भनेकै मस्यामको हो। मेन मस्याम नै धेरै फल्छ क्या हाम्रो गाउँमा। यस्तै छ। म चाहिँ यो चाहिँ मेरो खेत जाने बानी हो, यो चाहिँ हाम्रो खेत जाने बाटो हो। यस्तो भइसकेछ। गाउँ आएपछि चाहिँ रेस्ट हुँदैन है, रेस्ट हुँदैन, किनभने अब म चाहिँ रेस्ट गर्दिनँ गाउँ आएपछि चाहिँ। जता यो घुम्ने, यताउता बारीहरू घुम्ने, कामहरू गर्नेमै दिनहरू जान्छ। अनि अझ अब खेतबारीमा के के लगाउनु भएको छ, के छ कस्तो छ भनेर मलाई चाहिँ एकदमै उत्सुक हुन्छ हेर्नलाई। त्यही भएर म चाहिँ आइपुगेर रेस्ट पनि गरिनँ, यताउतै छु। ए खेत आइपुगिसकेँ। हाम्रो खेत चाहिँ यो हो। मम्मीले प्याज यति धेरै रोप्नु भएछ। यो चाहिँ यसको पत्ता खानुपर्ने, यसको पात खानुपर्ने यो सागको चाहिँ। आमा, कति धेरै रोप्नु भएको के, यति धेरै रोप्नु भएछ। अनि अब टमाटरहरू पनि रोप्नु भएछ। टमाटर भन्दा नि यो सानो खालको गोलभेडा भन्छ, यति धेरै रोप्नु भएछ। यता लसुन रोपिसक्नु भएछ मम्मीले, यत्रो भइसक्यो है हाम्रोतिरको लसुन। ए यहाँनिर तोरीको साग, तोरीको साग यति धेरै यहाँ यो छेउ साइडतिर। यो चाहिँ यता इस्कुसको बोट छ यहाँ माथि, फल्न चाहिँ अलिअलि फल्या रहेछ। अनि यो राजमा, राजमा यत्रो यत्रो भइसक्यो राजमा। त्यसपछि यहाँ इस्कुस, सेतो खालको इस्कुस। यस्तो हुन्छ कि गाउँमा चाहिँ होइन, तरकारीको वास्तै हुँदैन, त्यही भएर गाउँ भनेको गाउँ नै हो के। यहाँनिर अब पाखुरी चलाउन सक्यो भने चाहिँ यहाँ किन्ने भनेको अलिअलि चामल मासु नुन मात्रै हो कि, अरू सबै आफैले आफ्नै खेतबारीमा उब्जाउन सकिन्छ के। यता नि खुर्सानी पनि रोप्नु भएको छ मम्मीले। खुर्सानी त कति हो कति हो खुर्सानी। यो टिपेर अहिले चाहिँ खासै पाकेको रहेनछ। साग त यहाँनिर प्याल्ले। यता नि खुर्सानीहरू, यो पनि खुर्सानी भयो। हेर्नु न यो हामी यो के भन्छ यसलाई, सागै साग के, कति हो कति हो साग त। आमामा, कसले खाने के यो साग, के भन्छ यो? यता गाउँतिर चाहिँ चाइनिज साग भन्छ खासलाई, यो चाइनिज नै होला नि अब। कति हो कति हो कि यस्तो साग त, आमामामा यो त कसले साग त कसले खाने, यति धेरै साग खेर गइरहेछ यहाँ। त्योभन्दा नि ऊ यहाँ पारी हो, ओ यता नि हाम्रै खेत हो कि, यो दुई गरा छ नि यहाँ अलिअलि देखिन्छ, त्यता नि सागै साग सागै साग, यता नि साग, कति धेरै सागहरू कसले खाने हो नि। अब बाहिर बस्दा चाहिँ हामी किन्दा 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 हैरान हुन्छ। यहाँ चाहिँ यस्तो यो राजमा भइहाल्यो, यो एक गरा राजमा। त्यसपछि यता लसुन, म चाहिँ अब यतै हिँड्छु। यो सबै लसुन, लसुन अनि सानो खालको गोलभेडा यो भयो। तोरी साग नै खाएको छैन अझै, तोरी साग यता नि छ, फल्दैछ गोलभेडाहरू, सानसानो गोलभेडा। सागै साग, कसले खाने साग। यता नि प्याज रोप्नु भएको रहेछ, यो सबै पत्ता खाने प्याज। त्यसपछि लसुन। यहाँनिर साग हेर्नु है, साग कसले खाने साग यो सबै यहाँनिर त्यो पानी परेकोले हेर्नु न, यहाँ सबै कुहिसक्यो। खाने मान्छे सबै बाहिर, खाने मान्छे हामी बाहिर किन्दा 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 हुन्छ। यहाँनिर मम्मीले लाउनु भएको, मम्मीहरूले लाउनु भएको कसले खाने कि यहाँ? हेर्दा त लोभ लाग्छ नि, के गर्नु, यस्तै छ। अनि यो पारी देखिरहेछ ओभो गाउँ भन्छ है यता, ओभो हो। अनि मेरो गाउँ चाहिँ नि यहाँदेखि छेल छ कि मेरो गाउँ। अब कसैलाई त थाहा हुँदैन नि त मेरो गाउँ, मेरो कर्म घर कता हो भने। यो मेरो यो जङ्गल छ नि, यो जङ्गलदेखि चाहिँ उताको पाटो चाहिँ मेरो कर्म घर हो। यहाँदेखि चाहिँ देखिँदैन, म भोलि जाँदा देखाउँछु। सागै साग, आमामामा हेर्नु त, कसले खाने साग यो? छैन त यत्रो, केले खाएर मरेछ कि यहाँनिर? यसको बोट के भएर मरेछ यहाँनिर?
यो चाहिँ नि सागकै साग। ए साग त कति हो कति हो सबै। अझ होइन यो साग चाहिँ नि मम्मी भाइहरूले साग चाहिँ नि बाख्रालाई खुवाउनुहुन्छ क्या, त्यो सबै पकाएर बाख्रालाई। यता चाहिँ हेर्नु न साग कत्रो ठुलो के। म चाहिँ यो लगेर जान्छु, यो भोलि पकाउनलाई चाहिँ लान्छु म। सागै साग। यो चाहिँ यस्तो रहेछ, यो चाहिँ लान्न, अरू चाहिँ लान्छु म। यस्तै हुन्छ यहाँ। यो बर्खे साग चाहिँ यसरी कुहिन्छ क्या, सबै पानीले सबै कुहिसक्यो। खुर्सानी चाहिँ मम्मीले रोप्नु नै भएको छ। यो एक गरा, यो माथि दुई गरा, उतापट्टि तिन गरा, उतापट्टि चार गरा। आमा खुर्सानी त कति हो कति हो। ए यो पनि लान्छु म। अनि यता होइन हाम्रो उदयपुरदेखि चाहिँ घाम डुब्दा चाहिँ त्यहाँ त्यो ओझेलो भन्छ कि, त्यहाँनिर उज्यालो हेर्दा चाहिँ ऊ त्यहाँनिर पुगिरहेछ घाम। अहिले चाहिँ ठ्याक्कै 5 बज्यो क्या, त्यहाँनिर बिसोनादेखि माथि घाम पुग्यो, ठ्याक्कै 5 बज्यो। अनि भोलि म जानुपर्ने मेरो बाटो, मतलब हाम्रो बाटो, मेरो घर जानुपर्ने बाटो चाहिँ यतादेखि जानुपर्छ। यतादेखि नै उतापट्टि हो कि देखिँदैन मेरो गाउँ, मेरो घर गाउँ चाहिँ देखिँदैन यहाँदेखि हो, त्यतै हुँदै जानुपर्छ। ल यस्तै छ है, यस्तै छ। ल हेर्नुहोस्, यो सबै मम्मीले लाउनु भएको, मेरो मम्मीले सबै लाउनु भएको। यो भयो यो खुर्सानी साग, अनि उता राजमा, प्याज, लसुन, ऊ यहाँ पर ऊ यो रुखमा सबै के छ, इस्कुस छ। अनि एकचोटि चाहिँ म यतादेखि देखिने भ्यूहरू देखाउँछु है त। यहाँ माथि लिप्जू डाँडा देखिरहेछ, हाम्रो लिप्जू देउताको थान देखिरहेछ। यो पारी ओबु भइहाल्यो, ओबु सिमकाकु माथि बालाङ चक्फु के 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 भन्छ के गाउँको नाम, सिमकाकु यता हो। भोलि चाहिँ म त्यहाँ हुँदै जानुपर्ने, उता त्यो रोड देखिरहेछ नि रातो रातो रुख रोड, त्यतै हुँदै जानुपर्ने हो। अनि यस्तो छ, यस्तो यस्तो छ हो। सो अब चाहिँ म घरतिर लाग्छु होइन, सबै हेरिसकेँ, मम्मीले यति धेरै लाउनु भएको रहेछ होइन, सबै हेरिसकेँ। यति लाउनलाई पनि कति धेरै मेहनत चाहिन्छ नि होइन, त्यसै त हुँदैन नि त यति। म चाहिँ एकदमै एकदमै पहिल्यैदेखि तरकारी लाउनुहुन्थ्यो, यस्तो तरकारी यो नगदे बालीहरू कति धेरै लाएर हामी चाहिँ पहिलादेखि नै व्यापारमै हुन्थ्यौँ कि, पहिलादेखि नै यस्तो सागसब्जी बेच्ने लगाउने पहिल्यैदेखि हुन्थ्यो। अहिले नै अलिअलि चाहिँ बेचिन्छ, पहिलाको भन्दा चाहिँ अलिकति कम नै हो।
तर पनि बेचिन्छ अहिले अलिअलि यो खुर्सानीहरू। यसको भाउ हुँदा त अब यो महँगै जान्छ, अहिले चाहिँ खासै भाउ छैन यसको, त्यही भएर सुकाउँदै राख्दै हुनुहुन्छ मम्मीले। सो गाइस यस्तै छ। अब चाहिँ म घरतिर लाग्छु होइन, अनि त्यही हो। अब म चाहिँ घर अब 2 बजी आइपुगे पनि अब रेस्ट पनि गरिनँ, फ्रेस भएर खाजा खाएर यता खेततिर डुल्दैछु यताउता होइन। अनि मम्मी पनि अब उता अर्को हाम्रो खेत छ उतापट्टि, उता नि मम्मीले सबै राजमा लाउनु भएको छ क्या, अनि त्यो दाल भन्छ नि राजमा दाल सबै लाउनु भएको छ, अनि त्यता जानुभएको छ खेततिर। अनि मेरो दुईजना भाइ चाहिँ नि स्कुल छुट्टी भइसक्यो, उनीहरू हाम्रो तल घर छ, हाम्रो यहाँ तल हाम्रो गोठ छ होइन, पहिला हाम्रो घर नै थियो, त्यसपछि हामी माथि सर्यौँ नि त, तल हाम्रो गोठ अथवा घर नै भनौँ न, त्यहाँनिर चाहिँ हाम्रो बाख्राहरू छ, अनि त्यता नि जानुभएको छ दुईजना भाइहरू। सो साग लगेर चाहिँ घरतिर लाग्छु, खाना बनाउनु पर्ने छ। मेरो कान्छा भाइको अर्डर छ, खाना पकाउनु है दिदी भन्दैछ होइन, ऊ चाहिँ फुटबल खेल्न गएको छ, म चाहिँ अब गएर खाना पकाउँछु। सो मेरो भ्लग पनि यति नै होइन, अनि अब चाहिँ कन्टिन्यू आउँछ होला सायद गाउँतिरको भ्लग, हेर्दै गर्नु होला, अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्छु। त्यही हो, आजलाई चाहिँ यति नै। So bye bye.